ल म चाहिँ फाइनल यहाँ जुत्ता लगाउँदैछु गाइस।
हामी चाहिँ हाइवेमा आइपुग्न आँट्यौँ।
फाइनल्ली हामी चाहिँ काने पोखरी आइपुग्यौँ। काने पोखरीको मकैहरू होइन, यहाँको केरा अनि यहाँको निधुरो एकदम फेमस छ। मेन चोक उल्लाबारीको यो अहिले धेरै विकास भएको छ, पहिला भन्दा राम्रो छ बाटोहरू।
मम्मी चाहिँ यहाँ फ्रुट्सहरू किन्नु हुँदैछ। कसैले
ट्याक्कै मामला त्यही हो।
हामी चाहिँ आज 15-20 जना भेला भएको छौँ। यहाँ चाहिँ भँडा भात पाइन्छ। यो आलु फ्राई भइहाल्यो। अब भाले काट्नु हुँदैछ, लोकल भाले, प्योर लोकल भाले। गाइस म चाहिँ दोकान फाइनल्ली लोकल कुखुराको मासु पनि पाक्दैछ। म जान आँटेको बियर लिनलाई। यहाँ बियर खानुहुन्छ अरे आन्टी अङ्कलले।
को?
बोल्नु न, म भिडियो गर्दैछु।
ए हाते दाजु पुगोस्, राम्रो होस्।
केही नभन्नु ल। उहाँ चाहिँ मेरो हजुरबा, अर्थात् मेरो अजा, मामुलाको हजुरबा। Hey guys, welcome to my vlog.
Hello guys, good morning सबैजनालाई ह्याप्पी दसैँ। फेरि पनि म नयाँ ब्लग लिएर आइसकेको छु। आशा छ हजुर सबैजना आरामै हुनुहुन्छ। म पनि एकदम आरामै छु। आज चाहिँ हामी दसैँमा टिका लाउनको लागि मामुला जाँदैछौँ। मामा घर नगएको पनि 1-2 वर्ष भयो। आज जान आँटिरहेको छौँ म र मम्मी। त्यहाँ गएर म भिडियो सबै देखाउनेछु। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र आजको वेदर पनि एकदम राम्रो छ। धेरै दिनपछि यो वेदर चेन्ज भएको छ क्या हाम्रो। यो नवमीको दिनदेखि यस्तो भएको, दामी छ, कुल छ। अब जाडो सुरु हुनलाई पनि यस्तो भएको होला। एकदम मौसमले पनि साथ दिएको छ। यस्तो छ हाम्रोतिरको वेदर, सदा चिसो हावा चल्दैछ।
ल म चाहिँ फाइनली यहाँ जुत्ता लगाउँदैछु गाइस। हजुरहरूको दसैँ कस्तो भयो कमेन्ट गर्नु होला।
ल गाइस, हामी चाहिँ रेडी भइसक्यौँ। अब यो नाटेको मम्मी टक्क पर जानुभयो। म चाहिँ अब यसो यहाँ भ्लग बनाउँदै हल्का स्टार्टिङ। अब गएर उहाँसम्मको म भिडियो देखाउने छु। हाम्रो मामा चाहिँ उल्लाबारीबाट तल जानुपर्छ, गाउँमा छ दुर्गापुरी भन्ने ठाउँमा, मोरङको। गाइस हामी चाहिँ अब निस्किसकेको छौँ। मम्मी एकदम खुसी हुनुहुन्छ माइती जाने भनेर।
प्यारी समझ गई।
हामी कहाँ जान आँटेको अरे?
मामा ल माइती, तेरो मामा ल मेरो माइती।
धेरै कति लगभग 1-1.5 वर्षपछि होइन?
दुई
ए होइन, 2 वर्ष अगाडि 80 साल 80-81मा लाइनौँ, दुःख पर भएन।
3 वर्षमा पो टिका लगाउने त्यसो।
अब 82मा जान आँटेको।
3 सालमा।
मौसमले साथ त दियो तर पानी आएर भिजाउनै पर्यो।
3 सालमा टिका लगाउने।
म चाहिँ अग्लो भएको कारणले छाताले पनि नहुने भयो, अप्ठ्यारो हुने भयो मलाई त। ल हामी चाहिँ लाग्यौँ, पानी पर्न थाल्यो।
हामी चाहिँ हाइवेमा आइपुग्न आँट्यौँ। हामी चाहिँ फाइनल्ली यता यो हाइवेमा आइपुग्यौँ। हामी जानुपर्ने पूर्व हो।
ए आएको।
फाइनल्ली हामी चाहिँ अहिले काने पोखरी आइपुग्यौँ। यो पूर्वको यो झापा र मोरङको बिचमा पर्छ यो। फाइनल्ली हामी चाहिँ काने पोखरी आइपुग्यौँ। काने पोखरीको मकैहरू होइन, यहाँको केरा अनि यहाँको निधुरो एकदम फेमस छ, प्रसिद्ध छ यहाँको। ठाउँ पनि राम्रै छ, गाउँ हो। एरिया सानो भए पनि यहाँको यो खानेकुराहरू चाहिँ एकदम राम्रो, अर्ग्यानिक फेमस छ। यस्तो छ काने पोखरीको मेन चोक बजार। पानी परेर सब यस्तो देखिरहेको छ अहिले, सबै झरी पऱ्यो।
मम्मी चाहिँ यहाँ पछाडि बस्नु, अघि हामी सँगै बसेको थियौँ पछाडि, अहिले फेरि यहाँ भ्लगिङ गर्नलाई सजिलो हुन्छ भन्ने अगाडि सिटमा आएको छु। ट्याक्क ड्राइभर अङ्कल सिट अगाडि।
भन्दिनँ भने म भाडै दिन्छु भन्दै चल्दैन।
मित्रताको हात बढाई विश्व शान्ति फैलाउने, देशभक्ति मनमा राखी भाइचारा बढाउने।
फाइनली गाइस हामी चाहिँ उल्लाबारी चोकमा आइपुगेको छौँ। भर्खरै आइपुगेको उल्लाबारी चोकको यो मेन बजार हो उल्लाबारीको, एकदम सुन्दर दृश्य हो उल्लाबारीको मेन सिटी, मेन चोक उल्लाबारीको यो। अहिले धेरै विकास भएको छ, पहिला राम्रो छ, बाटोहरू बनिरहेको छ, डेभलप हुँदैछ। हजुर यही हो, यही चोकमा पर यही नजिकै हो। मम्मी चाहिँ अस्ति भदौमा आउनु भएको, लगभग 1.5 महिनापछि आउनु भएको भाइ चाहिँ, तर दसैँमा टिका नलाएको चाहिँ हामी 2 वर्षको, 2 वर्ष पछाडि आएको। म चाहिँ 1.5 वर्ष पछाडि आएको मामला। यहाँको चाहिँ यो एकदम राम्रो दृश्य छ। यहाँ परको गोलचोक, परको मेन चोक स्ट्रक्चर, यहाँ गार्डन। यो चाहिँ हाम्रो पूर्व पश्चिम राजमार्ग हो, महेन्द्र हाइवे भनिन्छ। अब चाहिँ यसलाई एसियन हाइवे बनाइँदैछ, बन्दैछ एसियन हाइवे। ऊ माथि भनेको चाहिँ यो माथिल्लो बाटो भनेको रमिते डाँडा जाने हो, माथि मधुमल्ला जाने बाटो हो, पूर्व भनेको झापा जाने बाटो भइहाल्यो, तल भनेको दुर्गापुरी इटाहरू जाने बाटो, रङ्गोली जाने बाटो, पश्चिम भनेको मोरङ सुनसरी जाने बाटो, उता खोर्सानी इटारी काठमाडौँसम्म जाने बाटो। मम्मी चाहिँ फ्रुट्सहरू किन्नुहुँदैछ। मम्मी चाहिँ फ्रुट्सहरू किन्नुहुँदैछ कोसेली। हामी चाहिँ पाजुको गाडीमा चढ्यौँ। अब यो गाडीमा मामला जान आँटेको। यहाँबाट करिब 8-10 किलोमिटर तल पर्छ मामला। एकदम राम्रो सुन्दर दृश्य छ, गाउँहरू रमणीय स्थल छ, घरै घर बनेको छ, अहिले विकास हुँदैछ।
हामी चाहिँ मामा घर आइपुग्यौँ। मामुला अगाडि ठ्याक्कै मामुला चाहिँ यो।
आइपुग्यो।
अहिले चाहिँ ओभर पानी परिरहेको छ, धेरै पानी परेको छ। बर्खा बल्ल बर्खा सुरु भयो जस्तो भइरहेको छ, दसैँको झरीमा परिरहेको छ। यो मेरो केवल मामा घर मात्र नभएर मेरो जन्मघर पनि हो। म जन्मेको घरै हो, यहीँ जन्मेको म, मेरो जन्मथलो हो। लगभग म यहाँ दुई तिन वर्ष जति यहाँ हुर्केँ होइन, अजयसँगै हुर्केँ बढेँ। अनि अजयले राम्रो संस्कार सिकाउनु भयो एकदम। Thank you so much, हजुरहरूलाई बिग रेस्पेक्ट। र हाम्रो चाहिँ यो पुरानो घर हो, पुरानो भने एकदम डह्रो छ, लगभग 40-50 वर्ष अगाडिको घर, पहिलाको घर, र पनि डरै छ। र अहिले चाहिँ यहाँ अजाले चाहिँ बाँसको घाँसको लागि बाँस तान्नु हुँदैछ। पानी परेर घाँस पनि नभएर बिजोग भएको छ। अझ मान्छे बुढो भए नि डरै हुनुहुन्छ, अहिलेसम्म 70 वर्ष लागिसक्नुभयो र पनि काम गर्नुहुँदैछ। यतातिर धेरै खेती किसानीहरू गरिन्छ। धानको बाला झुल्न थालेको छ, हरियाली ढकमक्क भएको छ। Natural beauty of Durgapuri Morang. Guys, म चाहिँ अहिले म जन्मेको ठाउँ देखेको छु। म यही कोठामा जन्मेको अरे, मलाई पनि अब थाहा त थिएन, मम्मीले भन्नुभएको। ठ्याक्कै यो कोठामा, यो मामुलो घर, यो पछाडिको कोठामा यहीँ मेरो जन्म भएको अरे। गाइज, यहाँ चाहिँ हाम्रो आन्टीले सानीमाले यो आलु भुजुरी पकाउनु हुँदैछ। यस्तो छ हाम्रो यहाँको इन्भाइरोमेन्ट। हामी चाहिँ आज 15-20 जना भेला भएको छौँ। यहाँ चाहिँ एक भाँडा भात पाएको छ। यो आलु फ्राई भइहाल्यो। अब भाले काट्नु हुँदैछ, लोकल भाले, प्योर लोकल भाले। अहिले चाहिँ अँध्यारो भइसक्यो, अनि त्यही भएर हल्का डार्क आउनु थाल्यो। म चाहिँ दोकान जान आँटेको बियर लिनलाई। यहाँ बियर खानुहुन्छ अरे आन्टी अङ्कलले।
दाइ, ओ दाइ।
म चाहिँ बियर लिनु आएको छु। यस्तो अँध्यारो छ बाटो। आज दिनैभरि पानी पऱ्यो, अहिले पनि पानी पर्दैछ, सिमसिमे पानी। बाटो चाहिँ एकदम साङ्गो छ यो बाटो। गाडी हिँड्नलाई, एउटा गाडी हिँड्न भने पुरै बाटो ढाकिदिन्छ। सानोबाट छ गोर्खा छ कि गोर्खा बियर कति पर्छ? 200। तिनवटा दिनु न। ए, तिनवटा पनि पाउँछ नि सानोबाट होइन? ए, म त्यो बाटो हुँदै टक्कै आएँ दोकान। अहिले दर प्लास्टिकमा हालेर दिनुहोस्। 600 होइन? दिनु त। के हाल्यो यसमा हाल्नु पऱ्यो कि यसमा हालिदिनु त डह्रो हुन्छ नि त, फेरि झऱ्यो भने त गयो। त्यही त प्लास्टिकको भर हुँदैन नि होला नि त। ठुलोलाई चाहिँ कति पर्छ? ए सानै हो त्यो त, अहिले सानै धेर लागेको त्यसो। फाइनल्ली मैले चाहिँ बियर लिइसकेँ। ए बियर तिनवटा बियर लिएँ, अब घर फर्किँदैछु।
फाइनल्ली लोकल कुखुराको मासु पनि पाक्दैछ। मम्मीले मेजबान खाँदैछ।
चिसो खान तिमीहरू चिसो गिलास। ए रसमा नुन थप्नु, नुन छैन नि त।
त्यहाँ चाहिँ पार्टी हुँदैछ।
फाइनल्ली अब खाना खान आँट्यौँ हामी चाहिँ सबैजना।
12-13 जना आमा बाउ, सानो त इसा तेरो छोरी 14 जना।
हामी चाहिँ अब खिर खान आँटेको, यतिखेर खिर पकाइसक्नु भयो।
कस्तो हुन्छ?
के हो?
सन्चो होस्।
आशीर्वाद दिनुभयो।
मान्छेमा गोटी चाहियो।
बोल्नु
को?
बोल्नु न, म भिडियो गर्छु।
ए हाते दागे पुगोस्, राम्रो होस्, सन्चो सुबिस्ता होस्, सोचेको पुगोस्, छोराछोरी राम्रो पढोस्, राम्रो सुध्रेर जाओस्,
केही नभन्नु ल, सोचेको कुरा प्रगति होस् है।
प्रगति गरौँ, नाति नाति हुर्केर, त्यस्तै हो अब।
आशिष
ल आशिक राम्रो लाटे टाकेको पुगोस्, राम्रो गरेर धरधरी खानु नातिनीहरूले ल। राम्रो गरेर सासुरे खुच्नु नचलाउनु।
ल ल खै बोलेको
बाबु नातिनी ए पलाती राम्रो गर्नु, बोल्नु ल, बोलेर पढेर भाग्यमानी हुनु।
ल भन,
टिका लगाइदिएपछि
ल भन न,
लाइन
दाजु भन, दाजु
ओके, ठुलो हुनु ल।
खाना गर्दै ल भन न,
ल भन, ल पढेर क ख पढ्नु है। हवस् हवस् हवस्, ठुलो ठुलो हुनु ल।
हस् भन,
हस् भन न।
हवस्
ल ल
अजा भन त, अजा बुवा हजुर।
बुवा अगाडि लाग्नु, त्यसलाई लगाइदिनु, रगिन भिडियोमा आएन नि त, ठुलो लगाइदिनु ल।
उहाँ चाहिँ मेरो हजुरबा अर्थात् मेरो अजा, मामुलाको हजुरबा, अजा।
अजा भन्न।
अनि हजुरलाई कस्तो लागिरहेछ हामी सबैजना भेला भएर नाति नातिना छोरी ज्वाइँ सबैजना?
दसैँमा भेला हुँदा नाता नातिनी छोरीहरू सबैजना भेला हुँदा धेरै मलाई हर्क खुसी बडा रमाइलो लागिरहेको। नमस्कार, म तेज कुमार, उर्लाबारी 9 के अरे दुर्गापुरी बरका छ र टिका लाएर धेरै नै खुसी हर्क लागिरहेको छ।
दुर्गापुरी मोरङ। सबै खेतीको काम अझै बुढो भएर पनि तपाईँ काम गर्न सक्ने एउटा सक्षम हुनुहुन्छ होइन? खेतीको काम
बाध्यता भएर अब के गर्ने, आफूले जानिरहेको गरिरहेको के भन्छ विषयमा गर्नु पर्यो।
आफ्नो स्वास्थ्यको लागि राम्रो।
ल
हामी यति अजाको जतिको उमेर काम गर्न सकिँदैन होला, तर अजाको पहिलाको पानी खाएको मान्छे, पहिलाको जमानाको मान्छे डर हुनुहुन्छ।
भगवान्को आशीर्वादले गर्दा मलाई संस्कृत त्यस्तै हो।
र सधैँ तपाईँले राम्रो होस्, 100 वर्षसम्म आयु होस्, कहिले रोगभेद केही नलागोस्।
ल
हस्, धन्यवाद।
फेरि बुहारी नाता नातिनी सबैले मलाई याद गर्नु पर्यो भन्ने, याद गर्नु पर्यो सबैले ल भन्ने आशा छ।
हेर्नुपर्छ सबैजनाले, हेर्छौँ बुढेसकालमा।
सबैले विचार हेरिरहेका छन्, सहयोग गर्छ, त्यस्तै हो।
र हजुरहरूलाई मेरो सेकेन्ड दसैँ भ्लग कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अवश्य गर्नुहोला। मैले फर्स्ट भ्लग, दसैँको फर्स्ट भ्लग हालिसकेको छु। हजुरहरू सब्सक्राइब भ्लग युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। मेरो भिडियोलाई पनि मन पराउनुहुन्छ भन्ने आशा छ। सबैले माया गर्नुहोला र हाम्रो च्यानलमा नयाँ जोडिनु भएको सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। भिडियो लास्टसम्म हेर्नुभएको सबैजना मनैदेखि धन्यवाद। हस् त, बाई बाई, जय नेपाल।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे।